पहिलो र जो जो साथीहरू आइसक्नु होला, मैले त घोषणा गरिसकेको छु। डाक्टर गोविन्द केसीको ज्यानलाई केही भयो भने 50,000 वसुल गर्छ। त्यस्तै उज्जवल थापाज्यूलाई पनि अगाडि आएर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब यसै खुट्टा किन गएर मिलाउनु पर्ला, यसै साथीहरू मिलाउँ। बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनु, डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै रविन्द्र मिश्रज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर देवराज सिंह केसीज्यूलाई अगाडि आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र फेरि अनुरोध गरेको यताको साथीहरू हुनुहुन्छ, तपाईँहरू पछाडि गइदिनुहोस्।
यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको, जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ। यो मेडिकल माफियाको यो ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरेछन्, माफियाले यो बेलुन भरेको भरेछन्। आग्रही गोविन्द केसीको जस्तो काम गर्छ, उसको नाम हजारौं वर्ष अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि
कृपया संयमित रहनुहोस्, कृपया संयमित रहनुहोस्, शान्तिपूर्ण आन्दोलनमा संयमित रहनुहोस्। कृपया तपाईँहरू कुन पार्टीलाई रिप्रेजेन्ट गर्नुभए पनि शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू खलबल नपुर्याउनुहोस्। संयमित रहनुहोस्, संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू, प्रहरी साथीहरू, संयमित रहनुहोस्, संयमित रहनुहोस्। बस्दिनुहोस्, बस्दिनुहोस्, बस्दिनुहोस्। हामी जहाँ छौँ त्यहाँ सुरक्षित छौँ, बस्दिनुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि संयमित रहनका लागि हार्दिक अनुरोध गर्दछौँ। संयमित रहनुहोस्। हाम्रो आन्दोलनमा सुरक्षाकर्मी साथीहरूलाई पनि संयमित रहनको लागि।
हामीले ट्राफिक व्यवस्थालाई पनि प्रश्न गरौँ।
बसौँ, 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 बसौँ साथीहरू, बसौँ, बसौँ, बसौँ।
म एउटा पुरानो कमरेडहरू श्रीमान खड्की पनि।
लोकमान सिंह कार्की भनेपछि हेर्नु, भित्ताले पनि सुन्छ कि वो कुरा नगरौँ, वो कुरा नगरौँ, त्यो भित्तामा पनि रेकर्ड हुन्छ, त्यही मेसिन ल्याएर फिट गरेको छ कि लोकमानले भन्ने अवस्था। नेताहरू तर ठुला ठुला बस्नु भएको थियो, युवा नेताहरू।
तर अब के भन्ने भन्दा दिवस भएको साथसाथै एउटा मानिस मृत्यु शैयामा छ, मृत्यु शैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, सुलभ गराउनुपर्छ। कसलाई पर्छ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि सरकारको एउटा जनता उत्पन्न गर्ने हो भने मान्छेले झन् खर्च गर्छ। केसीले पनि माग्नु भएको हो, गरिबलाई मतलब स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो, त्यो माग यो।
खुट्टातिर समात्दै गर्नुभएको, त्यही बेहोस हुनुभयो। बिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ सबैतिर।